हेलो गाइज, एनसेलले आफ्ना ग्राहकहरूको लागि सधैँ अन प्याकेज अन्तर्गत एकदमै राम्रो डाटा प्याक र भोइस प्याक र एसएमएस प्याक लिएको छ। यदि तपाईहरु पनि एनसेलको ग्राहक हुनुहुन्छ भने यो डाटा प्याक लिएर तपाईहरु चाहिँ 84 दिनसम्म चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुले एकपटक लिनुभयो भने चाहिँ तपाईहरुले 84 दिनसम्म मजाले प्रयोग गर्न सक्नुहुन्छ। र तपाईहरु एनसेलको ग्राहक हुनुहुन्छ र यो डाटा प्याकलाई लिन चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। म कति रुपियाँमा कति डाटा प्याक, कति एसएमएस प्याक र भोइस प्याक दिएको छ र कसरी लिन सकिन्छ सबै कुरा तपाईहरुलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। र साथीहरु, एनसेलले सधैँ अन प्याकेज अन्तर्गत तपाईहरुको 1199 रुपियाँमा तपाईहरुलाई चाहिँ 25 जिबी चाहिँ डाटा दिएको छ र 1199 मिनेट चाहिँ भोइस प्याक दिएको छ, जुन चाहिँ तपाईहरुले अल नेटको लागि चाहिँ कुरा गर्न सक्नुहुन्छ भोइस प्याकबाट। र तपाईहरुले चाहिँ 99वटा एसएमएस पनि पाउन सक्नुहुन्छ मात्र तपाईहरु चाहिँ 1199मा र यसको भ्यालिडिटी भनेको 84 दिनको रहनेछ है त। र तपाईहरु चाहिँ 25 जिबी डाटा प्रयोग गर्न सक्नुहुन्छ 84 दिनसम्म र तपाईहरुले 1199 मिनेट चाहिँ भोइस प्याक पनि पाउन सक्नुहुन्छ। त्यसबाट तपाईहरुले अल नेटमा चाहिँ कुराकानी गर्न सक्नुहुन्छ र 99वटा एसएमएस पनि पाउन सक्नुहुन्छ है त। र यसलाई चाहिँ कसरी लिन सकिन्छ भन्ने कुरा तपाईहरु चाहिँ आफ्नो मोबाइलको डायल प्याडमा गएर तपाईहरुले चाहिँ *123# डायल गरेर पनि लिन सक्नुहुन्छ। र यदि तपाईहरु चाहिँ एनसेलको एप्स चाहिँ प्रयोग गर्नुभएको छ भने एनसेलको एप्स मार्फत पनि लिन सक्नुहुन्छ। र तपाईहरुले चाहिँ अलि लङ टाइमको लागि धेरै डाटा प्याकहरू चाहिँ प्रयोग गर्न चाहनुहुन्छ भने यो डाटा प्याकलाई पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै सस्तोमा एकदमै राम्रो डाटा प्याक भन्नुपर्छ, किनभने तपाईहरुले 1199 रुपियाँमा चाहिँ सबै पाउनुभयो। तपाईहरुले भोइस प्याक पनि पाउनुभयो, तपाईहरु चाहिँ डाटा प्याक पनि पाउनुभयो र एसएमएस प्याक पनि पाउनुभयो। तपाईहरु चाहिँ प्रयोग गर्न सक्नुहुन्छ 84 दिनसम्म है त। र तपाईहरुले बुझ्नुभयो होला पक्कै पनि कति रुपियाँमा कति डाटा, भोइस र एसएमएस दिएको छ र कसरी लिन सकिन्छ सबै कुराको मैले तपाईहरुलाई जानकारी गराइसकेको छु। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।